नमस्कार, समय संवादमा स्वागत छ। म शिशिर पाण्डे। आज स्टुडियोमा मसँग हुनुहुन्छ लुम्बिनी फोटोग्राफर सङ्घका महासचिव त्रिभुवन पाण्डे। आजको समय संवाद उहाँसँग विशेष गरी फोटोग्राफी र फोटोग्राफर सङ्घको विषयमा रहेर केन्द्रित हुनेछ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको व्यक्तिगत परिचय सुरुमा कसरी दिनुहुन्छ? दिनुहोस् न।
सर्वप्रथम त नमस्कार, म त्रिभुवन पाण्डे, लुम्बिनी फोटोग्राफर सङ्घको महासचिव। पेसाले म फोटोग्राफर। मेरो जन्मस्थान पाल्पा, रिब्दीकोट 2, साबिक देउराली गाविस। हाल चाहिँ म बुटोल 2 मा बसोबास गर्दैछु र म एउटा पेसा चाहिँ मेरो मिलन चोकमा अवस्थित रहेको छ। पेसासँगै सङ्घको एउटा कार्यकारी महासचिव भएर अहिले अगाडि बढिरहेको छु।
तपाईँले यो क्षेत्रमा आउन चाहिँ कसरी प्रेरणा मिल्यो, कसरी प्रवेश गर्नुभयो यो क्षेत्रमा चाहिँ?
यो क्षेत्रमा चाहिँ म स्कुल लेभल, म जन्मस्थानबाटै उहीँ गाउँमै स्कुल लेभल सकिसकेपछि +2 पछिको अध्ययनको लागि म बुटोल आएँ। सोही क्रममा त्योभन्दा अगाडि 2060 सालदेखि नै मेरो दाई दिदीहरूले चाहिँ यहाँ व्यवसाय, यही फोटोग्राफी व्यवसाय नै गर्दै आउनुभएको। सँगै म पढाइसँगै पढ्न कलेज गइसकेपछि त्योभन्दा खाली टाइममा जुन मैले पसलमा बस्ने, पसलको कामहरू सिक्ने गर्दा गर्दै चाहिँ एउटा काम सिक्दै गर्दाखेरि चाहिँ यो पेसामा अलिकति रमाउन रुचि जाग्यो होइन।
रुचि जाग्यो तपाईँ।
त्यसले गर्दाखेरि चाहिँ त्यस पछाडि म +2 पछि 2071 सालदेखि चाहिँ म लगभग भनौँ न टोटल्ली एउटा व्यावसायिक फोटोग्राफरको रूपमा यसमा प्रवेश गरेँ।
लुम्बिनी फोटोग्राफर सङ्घको भूमिकामा तपाईँ महासचिवको भूमिकामा हुनुहुन्छ, तपाईँको त्यहाँ चाहिँ जिम्मेवारी के के रहेका छन्?
यस्तो छ, लुम्बिनी फोटोग्राफर सङ्घमा चाहिँ जब म फोटोग्राफी यो पेसामा आबद्ध भएँ, सँगै लुम्बिनी फोटोग्राफर एसोसिएसनमा पनि एउटा प्रवेश गर्ने मौका पाएँ। म अहिले महासचिव हुँदै गर्दा दुईवटा कार्यकाल कार्य समिति सदस्य, त्यस पछाडि महासचिवको भूमिकामा छु। यो चाहिँ कस्तो भने म जुन बेला फोटोग्राफीमा प्रवेश गरेँ सो बेलामा जुन फोटोग्राफीमा छिर्दै गर्दा मलाई एउटा क्यामेरा किन्ने बेलामा आदरणीय दाजु अहिले नेपाल फोटोग्राफर महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ महेन्द्र प्रसाद उपाध्याय, उहाँले बोलेका कुरा, उहाँले जुन मलाई एउटा उत्प्रेरणाका कुराहरूले चाहिँ फोटोग्राफीमा म आफैलाई पनि अझै अगाडि बढ्नुपर्छ भन्ने खालको रह्यो। त्यो सँगै चाहिँ म यो फिल्डमा लाग्दै गर्दा एउटा सङ्घ मेरै व्यावसायिक हितको सँग सम्बन्धित सङ्घमा आबद्ध हुन पाउँदाखेरि चाहिँ मेरो घरको एउटा घर परिवारबाट पनि साथ सहयोग होइन, यो व्यवसायसँगै चाहिँ व्यवसायको हितको लागि रहेको संस्था यसमा आबद्ध हुनलाई चाहिँ एउटा साथ सपोर्ट पारिवारिक पनि रह्यो। सँगै नेपाल फोटोग्राफर महासङ्घका केन्द्रीय अध्यक्ष मैले अघि पनि भनिसकेँ, उहाँ महेन्द्र प्रसाद उपाध्याय, उहाँको हरेक भनाइबाट म एउटा इन्सपायर हुन्छु उहाँसँग। त्यसले गर्दा पनि मलाई अगाडि बढ्नलाई प्रेरणा मिल्यो।
तपाईँले फोटोग्राफीको क्षेत्रमा चाहिँ मुख्य अवसरहरू के के देख्नु भएको छ नि?
यस्तो छ, मुख्य अवसरहरू टेक्नोलोजीको विकास हुँदै गर्दा जुन बेला म प्रवेश गरेँ त्यो बेला र अहिलेको हालको अवस्थामा टेक्नोलोजीले धेरै फड्को मारिसकेको अवस्था छ। यो अवस्थामा पहिलाको अवसरहरू एउटा खालको थियो भने अहिलेको अवसरहरू पहिला को भन्दा तुलनात्मक हिसाबले अलिकति अगाडि बढेको छ टेक्नोलोजीको हिसाबले पनि।
धेरै अगाडि बढिसकेको
अहिले चाहिँ कस्तो भने डिजिटल प्लेटफर्महरू, सोसल मिडियाहरूमा हामीले गरेको कामहरू जुन पोर्टफोलियोहरू त्यहाँबाट सेयर गरेर हामीले टार्गेट गरेको कस्टमर माझ पुर्याउन सक्यौँ भने त्यस पछाडि हाम्रो लागि कस्टमर खोज्दै आउनलाई फिजिकल्ली अफिस भिजिट गर्नुपर्ने अवस्था रहँदैन।
गाह्रो पनि छैन।
त्यो चाहिँ एउटा अवसर पनि हो जस्तो लाग्छ। अहिले जस बजारमा फोटोग्राफी गर्नुभएका फोटोग्राफरहरूको लागि एउटा जुन टेक्नोलोजी अगाडि बढ्दै गर्दाखेरिको अवसर, मुख्य अवसर चाहिँ मलाई यो लाग्छ।
नयाँ पुस्ताको लागि फोटोग्राफी व्यवसाय कति सम्भावना रहेको छ यो क्षेत्रमा र मान्छेहरू नयाँ पुस्ताहरू चाहिँ यो क्षेत्रमा चाहिँ कसरी आउने, यसको लागि चाहिँ के के सुझाव दिन चाहनुहुन्छ तपाईँले चाहिँ?
यस्तो छ, नयाँ आउनेहरू यो पेसामा सम्भावना भनेको कस्तो छ भने जब हामी एउटा जुन बेला यहाँ प्रवेश गरेको थियौँ त्यो अवस्थाले अहिले प्रवेश गर्नुपर्छ भन्ने अवस्था त रहँदैन होइन।
छैन पनि।
अब अहिलेको अवस्थामा जुन ठाउँमा टेक्नोलोजी छ त्यसैलाई हातेमालो गर्दै अगाडि बढ्ने हो। हाम्रो जुन अब म यो गरेको थिएँ, मैले यो खालको दुःख गरेर यसरी चाहिँ यहाँसम्म आएँ भनेर चाहिँ अहिलेको अवस्था त्यो छैन। अहिले सहज त्योभन्दा पनि अहिले यो व्यवसाय सुरु गर्छु अथवा यो पेसामा आबद्ध हुन्छु भन्नलाई सजिलो माध्यम के छ भने जुन बेला मैले अघि पनि भने हामी लाग्दै गर्दाको हामीले भोगेका कुराहरू अहिले भोग्नुपर्छ भन्ने छैन।
त्यो समय र अहिलेको समय धेरै फरक छ।
त्यो समय जस्तै त्यो बेलामा म जुन बेला लाग्दै थिएँ त्यो बेलामा एउटा फोटोग्राफरसँग अर्को फोटोग्राफरको बोलचाल पनि हुँदैन थियो। एउटा फोटोग्राफर फोटोग्राफरभित्र चाहिँ शत्रु जस्तो सम्बन्ध थियो भने आजको दिनमा त्यो छैन होइन। आजको दिनमा फोटोग्राफरहरू चाहिँ भेट हुँदा, प्रत्यक्ष रूपमा भेट हुँदा चाहिँ एउटा घरकै दाजुभाइ हो जस्तो महसुस चाहिँ हुन्छ।
घरकै सदस्य जसरी नै
त्यो अवस्थामा चाहिँ म केही नयाँ सिक्दैछु अथवा म यो गर्दैछु, यो फिल्डमा काम गर्दैछु भन्ने अवस्था आउँदाखेरि चाहिँ योभन्दा अगाडि लागिरहेका फोटोग्राफरहरूसँग समन्वय गरेर त्यसरी चाहिँ अगाडि नयाँ पुस्ता सहज रूपमा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ।
कार्यान्वयन गरेर समन्वयन गरेर चाहिँ नयाँ पुस्ता चाहिँ सहजीकरण हुन्छ।
सँगै टेक्नोलोजीलाई आत्मसात गर्न सक्नुभयो भने यो पेसामा सम्भावना छ।
जस्तो डिजिटल प्लेटफर्म फेसबुक, इन्स्टाग्राम, युट्युबहरू जस्ता आइरहेका छन् होइन, अहिले त एआईको प्रविधि पनि आइसकेको छ। यसमा चाहिँ अवसर र सिर्जना चाहिँ के देख्नुहुन्छ तपाईँले सामाजिक सञ्जालको हिसाबले, अब एआईको हिसाबले हेर्दा चाहिँ तपाईँहरूले?
यस्तो छ, सामाजिक सञ्जाल अथवा डिजिटल प्लेटफर्म चाहिँ हामीहरूले चाहिने मात्रामा, म चाहिँ के भन्छु भने चाहिने मात्रामा चलायो भने यो फलदायी छ, यसले हामीलाई राम्रो साथ दिन्छ अगाडि बढ्नलाई भन्छु म चाहिँ। अब अनावश्यक चलायो, हरेक कुरा पनि जति धेरै भयो त्यो घातक हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। अब डिजिटल प्लेटफर्मसँगै मैले अघि पनि भने हामीहरूले अहिले फिजिकल्ली अफिस भिजिट गर्नुलाई क्लाइन्ट जस्तो हाम्रो कस्टमर, हाम्रो टार्गेटेड कस्टमर चाहिँ हामीसँग फिजिकल्ली भेट्नुपर्ने अवस्था, हामीले गर्ने काम चाहिँ त्यही फेसबुक, इन्स्टाग्राम लगायत युट्युबहरूमा चाहिँ पोस्ट गर्छौँ, पोर्टफोलियो चाहिँ हामीले बनाउँछौँ, त्यो हेरेर चाहिँ हामीहरूले कस्टमरसँग कन्ट्याक्ट गर्न सक्ने अवस्था, हामी कस्टमरसँग डिल गर्ने अवस्था छ अहिलेको लागि।
डिजिटल।
तर त्यसैलाई चाहिँ अब एआई अहिले सजिलो के पनि छ भने कतिपय अवस्थामा हामीहरूलाई ठाउँ नपुगेको हुनसक्छ, बाध्यता अनेक अवस्था चाहिँ जुन सुटको बेलामा अवस्था जुन हामीले आफूले चाहे अनुसारको गर्न नसकेको अवस्थामा चाहिँ हामीले पछिबाट एआई जुन प्रोडक्सन पोस्ट प्रोडक्सनको बेलामा चाहिँ एआई युज गरेर त्यसको लागि काम चलाउन सक्छौँ। तर भइदिन्छ के भने एआई भन्दा बित्तिकै त्यसलाई गलत प्रयोजनमा मात्रै युज गर्ने अवस्था, त्यो ट्रेन्डले चाहिँ त्यो लामो समय जाँदैन जस्तो लाग्छ।
सही सदुपयोग गऱ्यो भने त्यसैले पनि काम गर्न सकिन्छ।
सही हो गर्न सकिन्छ, मलाई चाहिँ त्यो लाग्छ।
जस्तो अब हामी लुम्बिनीमा छौँ, विशेष गरी बुटवलमा धार्मिक रूपमा, सांस्कृतिक रूपमा, पर्यटकको क्षेत्रमा पनि यो क्षेत्र एकदमै अब्बल छ। फोटोग्राफीले चाहिँ यो क्षेत्रलाई चाहिँ विज्ञापनको हिसाबले चाहिँ, फोटोग्राफी सेसनको हिसाबले चाहिँ फोटोग्राफरहरूको लागि यो क्षेत्र उपयोगी बन्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै, किनभने हामी एउटा हिसाबले भाग्यमानी पनि हौँ यो क्षेत्रमा व्यवसाय गर्न पाउनु अथवा यो क्षेत्रमा बस्न पाउनु, जन्मिनु पनि हाम्रो लागि सौभाग्यको कुरा हो।
हजुर।
यो क्षेत्र धार्मिक, पर्यटन लगायत धेरै क्षेत्रहरूमा सम्भावना रहेको क्षेत्र हो। योभन्दा अगाडि जस्तो हामीले विगतका वर्षमा यही बुटवलमा लुम्बिनी फोटोग्राफर सङ्घकै आयोजनामा हामीले स्ट्रिट फोटोग्राफी गरेका थियौँ, जुन चाहिँ यही ट्राफिक चोकदेखि गोलपार्क गणेश मन्दिर हुँदै चाहिँ पारी बुटवल पुरानो बटौली हुँदै हामी जितगढी किल्लामा गएर स्ट्रिट फोटोग्राफीको समापन गरेका थियौँ। त्यहाँनिर हामीहरू रूपन्देही जिल्लाभरिका करिबन 200 लुम्बिनी फोटोग्राफर सङ्घमा आबद्ध सदस्य 200 भन्दा माथि हुनुहुन्छ। उहाँहरूको सक्रिय सहभागितामा यहाँको दैनिक जीवन सँगै धार्मिक संरचनाहरू होइन, यहाँ पुरातात्विक संरचनाहरू, अब पारी बुटवल, अब एउटा हिसाबले पुरानो बटौली लगायतका ठाउँहरूको फोटो आफ्नो क्यामेराको माध्यमबाट फोटो खिचेर होइन हामीहरूले त्यसमध्ये उत्कृष्ट फोटोहरू हामी नगरपालिकालाई बुझाएका थियौँ। अब कस्तो भने अहिले त्यो सँगै विभिन्न पालिकाहरू, स्थानीय पालिकाहरूले आफ्नो क्षेत्रमा भएका संरचना, पर्यटकीय क्षेत्रहरू सम्भावना बोकेका विभिन्न सांस्कृतिक सम्पदाहरू यिनीहरूको फोटो खिचेर चाहिँ कतिपय पुरस्कार राशिसहितको सूचनाहरू पनि देखिरहेका हुन्छौँ। यो चाहिँ स्थानीय तहमा रहेका त्यो जुन जुन स्थानीय तहमा हुनुहुन्छ उहाँहरू फोटोग्राफरहरूको लागि चाहिँ एउटा अवसर पनि हुन्छ। यो पर्यापर्यटनसँग चाहिँ फोटोग्राफरको एउटा समीप्य सम्बन्ध भनौँ न, यो चाहिँ बलियो सम्बन्ध बन्न सक्छ।
फोटोग्राफरहरूलाई नेपालमा सबभन्दा मुख्य ठुलो चुनौती चाहिँ तपाईँले के देख्नुहुन्छ?
फोटोग्राफरलाई मुख्य चुनौती भनौँ न, त्यो चाहिँ यो टेक्नोलोजी नै हो।
हजुर।
किनभने टेक्नोलोजी अगाडि बढ्दै गर्दा मैले आजभन्दा 10 वर्ष अगाडि चलाइरहेको सामान इक्विपमेन्ट आज त्यो चाहिँ बजारमा भेटिँदैन। आज म टेक्नोलोजीले हरेक वर्ष हरेक कम्पनीहरूले होइन क्यामेरासँग सम्बन्धित गियरहरू अपडेट भएकै छ, नयाँ नयाँ लन्च भएकै छ। त्यसमा नयाँसँगै लन्च हुँदै गर्दाखेरि नयाँ प्रविधि त पक्कै पनि हालेको छ। नयाँ प्रविधिसँग हुँदाखेरि चाहिँ हामीहरू टेक्नोलोजी अनुसार पनि टेक्नोलोजीलाई पछ्याउनु पर्नेछ। सबै अवस्थामा चाहिँ टेक्नोलोजीले हामीलाई फेभर गरिराखेको पनि हुँदैन। हामी त्यो हिसाबले चाहिँ टेक्नोलोजी एउटा हाम्रो लागि चाहिँ मुख्य चुनौती चाहिँ त्यो हो।
टेक्नोलोजीको कुरा गर्दा टेक्नोलोजी सेकेन्डका सेकेन्डमा विकास भइरहेको छ होइन, यसले गर्दा चाहिँ सिकाइमा चाहिँ कस्तो खालको प्रभाव असरहरू देखिरहेको छ नि बजारमा चाहिँ?
यस्तो छ, टेक्नोलोजीले नयाँ नै इनोभेसन गर्ने हो, नयाँ नै ल्याउने हो। यसलाई चाहिँ हामीहरू जसरी हुन्छ सिक्यौँ भने अथवा यसलाई चाहिँ हामीले पनि आत्मसात गरेर अगाडि बढ्यौँ भने हाम्रै कामको लागि चाहिँ हामीमा इम्प्रुभ हुने कुरा हो, म चाहिँ त्यो भन्छु। तर चुनौती छ होइन, हामीले चाहिँ जस्तो टेक्नोलोजी हामी एउटा भौगोलिक रूपमा नेपालमा भएको अवस्थामा चाहिँ सबै कुरा इभन तपाईँहरू कस्तो भने नयाँ क्यामेरा अथवा नयाँ इक्विपमेन्ट लन्च भइसकेपछि पनि नेपालमा आउनलाई केही समय लाग्ने हुन्छ, त्यो अवस्था त छँदैछ।
लाग्छ।
हामीहरूले जस्तो टेक्नोलोजी अगाडि बढ्यो भनेर चाहिँ जति सामाजिक सञ्जालमा अगाडि देख्छौँ, हामीले फिजिकल्ली त्यसलाई चाहिँ प्रयोगमा ल्याउनलाई टाइम लाग्छ। त्यो हुँदाखेरि चाहिँ टेक्नोलोजीसँगै चाहिँ अब सिक्नलाई हामीलाई त्यो एउटा ग्याप चाहिँ हुन्छ। त्यो अवधिमा हामी सिकेर नयाँ सामानहरू अथवा टेक्नोलोजी अनुसार आएका सामानहरूलाई हामी युज गर्न सक्छौँ, प्रयोगमा ल्याउन सक्छौँ होइन। त्यो भएर चाहिँ टेक्नोलोजी अनुसार नयाँ प्रविधि भित्रिँदै गर्दाखेरि सिक्यो भने हामीमा म आफ्नो कामलाई इम्प्रुभ गर्न सक्छु, अब्बल हुन पनि सक्छु।
अब्बल पनि हुन सकिन्छ। अब सङ्घतिर चाहिँ हामी आउँ। फोटोग्राफर सङ्घले चाहिँ व्यावसायिक अधिकार र सुरक्षाको भूमिका चाहिँ कस्तो निर्वाह गरिरहेको छ, कसरी हेरिरहेको छ सङ्घले चाहिँ व्यावसायिक हिसाबले अब नयाँ आउने फोटोग्राफरहरूलाई चाहिँ यसमा चाहिँ के खालको भूमिकाहरू के छ, योजनाहरू केही रहेको छ तपाईँहरूको?
यस्तो छ, लुम्बिनी फोटोग्राफर सङ्घमा आबद्ध रहनुभएका फोटोग्राफर सदस्यहरू मैले अघि पनि भने 200 भन्दा माथि हुनुहुन्छ। हामीसँग अहिलेको अवस्थामा 214 जना साधारण सदस्य हुनुहुन्छ र 105 जना चाहिँ हामीहरूको आजीवन सदस्य हुनुहुन्छ। अनि यो हामीहरू हरेक वर्ष नयाँ व्यवसाय गर्नुभएका, फोटोग्राफीसँग सम्बन्धित व्यवसाय गर्नुभएका साथीहरूलाई चाहिँ हामी यसमा जोडिराखेका हुन्छौँ होइन, क्षेत्रगत रूपमा। अब यो सँगै चाहिँ हामीहरू उहाँहरूलाई परेको अप्ठ्यारोमा हामी साथमा हुन्छौँ, सँगै उहाँहरूको कार्यक्षमता वृद्धि अथवा त्यसको लागि आवश्यक पर्ने तालिमहरूको प्रबन्ध गरिराखेका हुन्छौँ। त्यो सँगै हामी विभिन्न क्षेत्रहरू छुट्याएर, जस्तो रूपन्देही अन्तर्गतको हामी 6वटा क्षेत्र छुट्याएका छौँ। त्यसमध्ये बुटवल भयो, तिलोत्तमा, भैरवा अनि देवदह, शुद्धोधन, सैनामैना, यसरी चाहिँ हामीहरू रूपन्देही जिल्लाभित्र पनि विभिन्न क्षेत्र छुट्याएका छौँ। त्यसरी चाहिँ हामीहरू हरेक क्षेत्रमा अब रूपन्देही जिल्लाभरिको होल ओभरअलमा रहेका फोटोग्राफरहरूलाई एउटै आवश्यकता हुँदैन। बुटवलको सदस्यहरूको आवश्यकता फरक हुनसक्छ, तिलोत्तमाको फरक हुनसक्छ, सँगै भैरवाको फरक हुनसक्छ। त्यस्तै छवटै क्षेत्रको लागि चाहिँ फरक हुन्छ। त्यसरी चाहिँ हामीहरू हरेक क्षेत्रलाई छुट्टा छुट्टै उहाँहरूको समस्या अथवा उहाँहरूलाई परेको आवश्यकतालाई प्रतिनिधित्व गर्ने गरी विभिन्न कार्यक्रमहरू ल्याउँछौँ। जस्तो हामी वार्षिक रूपमा वार्षिक कार्ययोजना सहित प्रस्तुत हुन्छौँ। हामी अहिले गएको जेठको 2 गते तिनाउको नुवाकोटमा गएर हामी वार्षिक रूपमा 13वटा कार्यक्रमहरू तय गरेर हामी यो वर्षभरिमा 13वटा कार्यक्रमहरू गर्ने गरी अहिले हामी तयारीमा छौँ। जस्तो अब हामी योभन्दा अगाडि यही साउनकै 8-9 गते 9 र 10 मा महिला जुन लुम्बिनी फोटोग्राफर सङ्घभित्र आबद्ध रहनुभएका महिला सदस्यहरूलाई उहाँहरूलाई 2 दिनको हामी तालिमको व्यवस्था गऱ्यौँ। त्यो भर्खरै मात्रै सकिएको छ। अब यस पछाडि हामी भदौको 3 गते अगस्त 19 हाम्रो विश्व फोटोग्राफी दिवस, सो यो अवसरमा चाहिँ हामी वार्षिक रूपमा भदौ 1 गते रक्तदान कार्यक्रम गर्छौँ। हामी सङ्घले चाहिँ फोटोग्राफर सदस्यहरूको लागि मात्र नभएर सामाजिक क्षेत्र अनि धार्मिक क्षेत्र, मानवीय क्षेत्रहरूमा पनि हामी काम गरेका छौँ। अनि हामी चाहिँ जस्तो सिद्धबाबामा शिवरात्रिको अर्को दिन अथवा धार्मिक सम्पदाहरूमा मेला लागेको अर्को दिन हामी सरसफाइ कार्यक्रम गर्छौँ। सँगै हामीहरू अब विश्व फोटोग्राफी दिवसको अवसरमा हामी कार्यक्रमहरू आयोजना गर्छौँ। योपालि हामी चाहिँ क्षेत्रगत रूपमा फरक फरक क्षेत्रमा फरक फरक कार्यक्रम गर्ने गरी तयारीमा छौँ। सोही अन्तर्गत हामी भदौको 20-21मा एडभान्स, तपाईँले भन्नुभयो अघि एआईको जमाना छ भन्नुभयो नि, हामी एडभान्स रिटच सँगै एआई ट्रेनिङ पनि हामी गर्दैछौँ। त्यस पछाडि हामी अहिले यो वर्षको अन्तिमतिर चैतमा अब हामी चाहिँ कस्तो भने सिजनेबल तरिकाले चाहिँ कार्यक्रमहरू तयारी गरिरहेका हुन्छौँ। जस्तो सिजनको बेला फोटोग्राफरले भ्याउनुहुन्न, वेडिङ सिजन हामी चाहिँ मेनली वेडिङमै इन्भल्भ हुने भएको भएर वेडिङको टाइममा हामीहरू कार्यक्रम गर्न भ्याउँदैनौँ, त्यो प्रभावकारी पनि देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी सिजनलाई अफ सिजनमा हामी धेरै कार्यक्रम गर्छौँ। जस्तो भदौमा भयो अनि चैतमा हामी कार्यक्रम, चैतमा चाहिँ हामीहरू यो परदेश भरिका फोटोग्राफरहरूसँग बिचमा फोटोग्राफी कम्पिटिसन राख्दैछौँ। यो चाहिँ हामीहरू परदेश स्तरीय अहिलेसम्मको जस्तो काठमाडौँभन्दा बाहिरको ठुलो कार्यक्रम आयोजना गर्न खोजिरहेका छौँ। यसमा चाहिँ यसलाई चाहिँ अब विधिवत रूपमा, वृहत रूपमा भनौँ न, यसलाई गर्ने हामी लक्ष्य छ। सोही अन्तर्गत अब लुम्बिनी चाहिँ एउटा जिल्लामा मात्र होइन, परदेशका फोटोग्राफरहरूसँग पनि कार्यक्रम गर्ने गरी अगाडि बढेका छौँ।
जस्तो एउटा कुरा चाहिँ सङ्घमा बसिसकेको हिसाबले चाहिँ कस्तो खालको पनि कुराहरू आउँछ भने जसले फोटो स्टुडियो गरिरहेछ, पसल गरेछ, उनीहरू मात्रै सङ्घमा आउने र अरू चाहिँ जो अफिस नै भनेर गरिरहेको हुन्छ उनीहरू चाहिँ सङ्घको सदस्य, उनीहरूलाई चाहिँ सङ्घमा आउन नहुने, त्यस्तो खालको ग्याप जस्तो देखिएको भन्ने बजारमा चाहिँ त्यो खालको कुराहरू आइरहेको हुन्छ। यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
यस्तो हो, त्यसको विषयमा चाहिँ मैले भन्नै पर्ने हुन्छ। कस्तो भने सटरमा व्यवसाय गरिरहनु भएको फोटो व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कस्तो भने पहिलाको अवस्था त छैन अहिले, उहाँहरू एक आपसमा नजिक हुनुभएको छ। अब अहिले सटरमा नगरेर अफिस गर्नेहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ कस्तो भने यो सङ्घमा आबद्ध हुनुभएका सदस्यहरूसँग त्यति नजिक नभएको अवस्था हुनसक्छ। तर हामी चाहिँ त्यो प्रावधान छैन कि तपाईँहरूलाई जस्तो सटरै हुनुपर्छ हाम्रो लागि चाहिँ दर्ता हुनको लागि भन्ने चाहिँ छैन। हामी चाहिँ कस्तो भने हामीहरू साधारण सदस्यमा आबद्ध हुन चाहनुहुन्छ भने वार्षिक रूपमा नवीकरण गर्नुपर्ने हुन्छ होइन। त्यो अन्तर्गत हामीहरू हाम्रो संस्थामा आबद्ध हुनलाई त्यहाँ हामी केही क्याटेगोरी छुट्याउँदैनौँ। तपाईँहरू पाउनुहुन्छ, तपाईँहरू पाउनुहुन्न भन्ने चाहिँ हामी छुट्याउनु मिल्दैन, किनभने फोटोग्राफर हो म यही पेसामा आबद्ध हुन चाहन्छु भन्ने अवस्थामा चाहिँ हामीहरू सदस्यता दिन सक्छौँ, त्यसमा हामीले छुट्याउन मिल्दैन। अथवा हामी आजीवन सदस्य बन्छु म भन्ने अवस्थालाई चाहिँ हामीहरू अहिले 10,000 शुल्क लिएर आजीवन सदस्यता पनि दिन सक्छौँ। यसमा चाहिँ हामी छुट्याउन बरु हामीहरू त यो जुन रूपन्देहीभित्र रहनुभएका फोटोग्राफरहरू सबैजना आबद्ध हुनुभयो भने हामी अझै एकताबद्ध भएर सबैको एउटा साझा संस्था लिएर हिँड्न सक्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ। त्यस्तो चाहिँ हामी छुट्याउँदैनौँ।
फोटोग्राफी क्षेत्रमा एकदमै चुनौती पनि देखिरहेको हुन्छ सबै कुरामा, जस्तो गियरको कुरामा, इक्विपमेन्टको कुरामा, सबै कुरा महँगाइको कुराहरू पनि छ होइन। यसमा चाहिँ मूल्यको हिसाबले, किनभने पब्लिकसँग जोडिएको कुराहरू हुन्छ, यसमा चाहिँ कसरी हेरिरहेको छ सङ्घको हिसाबले अथवा तपाईँको पनि व्यक्तिगत हिसाबले? किनभने तपाईँ यतिका समयदेखि फोटोग्राफी गरिरहनु भएको छ, वेडिङको हिसाबले भयो, भिडियोको भयो, सबै कुरामा चाहिँ त्यसमा चाहिँ मार्केटलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले चाहिँ?
यस्तो छ, त्यसलाई पनि जस्तो चुनौती नै हो यो पनि होइन। जस्तो टेक्नोलोजी त भन्नुभयो सेकेन्ड भरमा अगाडि बढिरहेको छ, तर हामी अथवा हामीहरूसँग काम गर्ने कस्टमरहरू त्यति टेक्नोलोजी अनुसार त अगाडि बढ्नुभएको छैन, किनभने उहाँहरूलाई बढ्नु पनि परेको छैन नि त। हामी छौँ, जस्तो उहाँहरूको एउटा इभेन्ट हो भने सुट गर्नको लागि फोटोग्राफर हायर गर्नुहुन्छ, उहाँहरू फोटोग्राफरसँग डिल गर्नुहुन्छ, उहाँहरूलाई हायर गर्नुहुन्छ, उहाँहरू त बढ्नु परेन नि त। त्यसको लागि त हामी हो अगाडि बढ्नुपर्ने। अब हामी टेक्नोलोजी अनुसार अगाडि बढ्दै गर्दा बजेट पनि हेर्नुपर्ने अवस्था हुन्छ, अनि गियरहरू जति हामी क्वालिटी इम्प्रुभ गर्ने हो सोही अनुसार हाम्रो लागि आवश्यक पर्ने गियर स्वतः बजेटमै आएर कुरा रोकिने हो।
हो।
अब हामीहरू बजेट व्यवस्थापन गरेर हामीहरूले एउटा क्वालिटी मेन्टेन गरेर पोर्टफोलियो निर्माण गरेका छौँ भने हामीले यो गर्न सक्छौँ भन्ने अवस्थामा छौँ भने पनि हामी चाहिँ कस्टमरसँग त्यो खालको रेट पाउँदैन कतिपय अवस्थामा, किनभने उहाँहरूले बुझेको अथवा हामीले गरिरहेको हामीहरूले मात्रै छुट्याउन सक्छौँ कि योभन्दा 2 वर्ष अगाडि यस्तो थियो र आज यो छ भन्ने कुरा, तर कस्टमरलाई थाहा हुँदैन।
फरक छ।
मसँग रिलेटेड नभएको फिल्डमा त मलाई पनि थाहा हुँदैन नि त।
हो।
त्यो भएर उहाँहरूलाई बुझाएर कन्भिन्स गर्न सक्यो भने त्यही अनुसार नै पैसा, जस्तो हामीले दिने क्वालिटी बराबरको पैसा, सर्भिस अनुसारको हामी पैसा लेख्ने हो। त्यो यसलाई चाहिँ चुनौतीको हिसाबले मात्रै होइन कि हामी कस्टमरलाई यो हामी यो गर्दैछौँ भनेर चाहिँ कि कन्भिन्स गर्न सक्यौँ भने उहाँहरूले पैसा क्वालिटीको लागि त पक्कै पनि हाल्नुहुन्छ।
हो।
त्यही नै।
फोटोग्राफी क्षेत्रमा इस्टाब्लिस हुन्छु, म स्थापित हुन्छु भनेर चाहने अथवा नयाँ पुस्ताहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ? मेन्टालिटी चाहिँ यो गर्नुपर्छ र यति सबै गरिसकेपछि चाहिँ एउटा प्रपर फोटोग्राफर, एउटा प्रपर भिडियोग्राफर बन्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँले कसरी सुझाव दिन चाहनुहुन्छ नयाँ पुस्तालाई?
यस्तो छ, जुन म कोहीबाट इन्सपायर भएर यो क्षेत्रमा लागेँ अथवा मसँग पहिल्यैदेखि रुचि थियो, त्यस्तै चाहिँ अहिले प्रवेश गर्नेहरू पनि त्यही अन्तर्गतकै हुनुहुन्छ। कि त कसैले यो राम्रो छ यसबाट गर भनेर इन्सपायर गरेको हुनुपऱ्यो, कसैको भनाइमा चाहिँ इन्सपायर भएर आउनु पऱ्यो, अथवा म यही फोटोग्राफी नै गर्छु भनेर उहाँको चाहिँ एउटा रुचि भयो भने आउने हो। अब अहिलेको अवस्थामा चाहिँ के छ भने जुन कुरा गर्ने हो त्यसको लागि चाहिँ पहिला बुझेर सिधै न पहिल्यै सुरुमा बजेट सामान किनेर बल्ल सोच्छु भन्दा पनि म यो गर्दैछु भनेर पहिला सोचेर सामान किन्यो भने त्यसमा पक्कै पनि उपलब्धि राम्रै हुन्छ भन्छु। तपाईँहरू अहिलेको अवस्थामा फोटोग्राफी भिडियोग्राफी सुन्दा एउटै सुनिन्छ, फिल्ड एउटै हो, तर फोटोग्राफी र भिडियोग्राफीमा छुट्टै छ, एउटा फिल्ड नै फरक हो जस्तो लाग्छ मलाई।
भिन्न हो।
नर्मल्ली फोटोग्राफी गरिराखेको मान्छेले भिडियोग्राफी गर्नलाई अलिकति गाह्रो अवस्था भइसक्न थालेको अवस्था छ आजको दिनमा, किनभने फोटोग्राफीको आफ्नै एउटा वे छ अनि भिडियोग्राफीको हो, यिनीहरू चाहिँ एउटा प्यारलल हिँडिरहेको हो, किनभने नर्मल
नङ र मासु जस्तै हिसाबले नै छ।
यो अनुसारले चाहिँ अगाडि बढिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले यो पेसामा आबद्ध हुन चाहन्छु भन्ने जुन जसले सोचाइ बोकेर आउनुभएको छ उहाँहरूलाई चाहिँ मसँग अथवा जोसँग पनि पहिला गरिराख्नु भएकोसँग सल्लाह लिनुहोस्, जेन्युन सल्लाह सहित तपाईँहरू यो क्षेत्रमा आउन सक्नुहुन्छ। सम्भावना भएको क्षेत्र हो, तर यसमा चाहिँ सोचेर विचार गरेर अगाडि बढ्नुभयो भने प्रगति अथवा यसैबाट गर्छु म केही आर्थिक उन्नति बनाउन सकिन्छ जस्तो लाग्छ।
उज्जवल भविष्य चाहिँ बनाउन सकिन्छ, करियरको हिसाबले पनि एकदमै सेट गर्न सकिन्छ।
हो,
तपाईँ सङ्घको महासचिव हुनुहुन्छ, एउटा चाहिँ मलाई एकदमै सोध्न मन लागेको कुरा, किनभने जस्तो विदेश पलायन हुने भनेको हरेक क्षेत्रको नै छ होइन, त्यो होइन कि फोटोग्राफर मात्रै गइरहेको छ भन्ने, तर मार्केटको हिसाबले चाहिँ प्राविधिक कुरा हो यो चाहिँ, एकदमै प्राविधिक मान्छेहरू पाउन अभाव होइन, एकदमै कठिनाइ भइरहेको छ। र विदेशी न जुन तरिकाले बाहिर गइरहेछ करियर सेटको हिसाबले सबैको हिसाबले चाहिँ सङ्घको भूमिका चाहिँ के हुन्छ होला, यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? अधिकांश फोटोग्राफरहरू मार्केटमा पाउन छोडिसक्यो, प्राविधिक मान्छेहरू फोटोग्राफर भए पनि भिडियोग्राफर भए पनि प्राविधिक क्षेत्रको मान्छे हुन्छ। यसमा चाहिँ सङ्घले चाहिँ कसरी खेल्न सक्छ, कसरी यसलाई कम गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यस्तो छ अहिलेको अवस्था जुन मलाई लाग्छ यो लकडाउन पछिको समय चाहिँ धेरै फोटोग्राफर मात्रै होइन, धेरै जसो युवाहरू विदेश नै पलायन भएको अवस्था छ। यो हामी मात्रै होइन, जस्तो अहिलेको +2 पछिको स्कुल अब कलेजहरूमा पनि विद्यार्थीको सङ्ख्या घटिरहेको छ। यो अवस्थाले त फोटोग्राफर पनि फोटोग्राफर मात्रै यहाँ बस्छ भन्ने अवस्था होइन, सबै नै हुन्छ।
छैन, सबै पर्यो।
अब तर कस्तो भने अहिलेको अवस्थामा एकैछिन चाहिँ म स्टेबल हुन सक्छु त्यो खालको आँट चाहिँ यो फोटोग्राफीमा मात्रै होइन, जुनसुकै व्यवसाय अथवा जुनसुकै क्षेत्रमा पनि अगाडि बढ्नको लागि चाहिँ म एकैछिन स्टेबल, म उतार चढाव आइहालेँ भने म स्टेबल रहन सक्छु है भन्ने अवस्था चाहिँ त्यो खालको माइन्डसेट गरेर बिजनेस गरेको छ अथवा कुनै क्षेत्रमा लागेको छ भने पक्कै पनि एकैछिन गाह्रो होला, तर धेरै लामो समयसम्म चाहिँ स्ट्रगल भनौँ न एउटा लेभल एचिभ गरिसकेपछि चाहिँ त्यो अवस्था आउँदैन जस्तो लाग्छ मलाई। तर हाम्रो नेपालमा के भइरहेको छ भने विदेश गएको मान्छेले आर्थिक सँग नै जोडिने भएको कुरा होइन, विदेश गएको मान्छेले को तुलनामा यहाँ बसेको मान्छेको आर्थिक उन्नति चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ उसलाई पनि प्रेसर के भइदिन्छ, विदेशै जानुपर्छ। यही नै यो अवस्थाले गर्दाखेरि नै धेरैजना पलायन भएको जस्तो लाग्छ। तर फोटोग्राफीमा यसरी जुन मैले अघि भनिसकेँ कि विचार गरेर म यो सामान किनेर म यो काम गर्दैछु भनेर पहिला नै आफूले डिसाइड गर्नुभयो भने फोटोग्राफी मात्रै होइन अरूमा पनि यो लाग्छ मलाई होइन। तर फोटोग्राफीमा मैले भोगिरहेको अवस्थालाई चाहिँ म फोटोग्राफीमा यो फोटोग्राफी गर्छु होइन, अनि म यति बेलासम्म मैले मेरो कमाइ नभए पनि म चल्न सक्छु भन्ने अवस्था राखेर कोही आउनुहुन्छ भने उहाँको लागि सम्भावना छ। मैले अघि पनि भनेअनुसार
फोटोग्राफीलाई अझ मर्यादित पेसा र बनाउनका लागि सङ्घ र समाजले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, के भन्न चाहनुहुन्छ यसमा चाहिँ? मर्यादित फोटोग्राफीलाई चाहिँ मर्यादित पेसा बनाउनको लागि चाहिँ।
यस्तो छ, हामीहरू फोटोग्राफर आम मानिसमा सबै खाले ठाउँमा उपस्थित हुनुपर्ने। हामीहरू एउटा कुरा कस्तो भने पहिलो त आफ्नो व्यवहार पनि त्यही अनुसार हुनु पर्यो। जस्तो रुखो भयो भने पनि त आम मानिसले मन पराउँदैन। त्यो अवस्थालाई चाहिँ हामीहरू सङ्घमा आबद्ध भएको सदस्यहरूलाई, अब हामी सङ्घमा आबद्ध भएकोलाई नै हामीहरू प्राथमिकतामा राख्नु पर्यो। जस्तो नेतृत्व विकास सम्बन्धी तालिमहरू लगायतका तालिमहरू, जस्तो को मान्छेसँग कसरी प्रस्तुत हुने भन्ने कुराहरू, यसरी चाहिँ जस्तो हाम्रो लागि त आर्थिक रूपमा उपार्जन गर्नको लागि त कस्टमर नै हो, आम मानिस नै हो, सबै खाले मानिससँग हामी चाहिँ काम गर्नुपर्ने हुँदाखेरि चाहिँ उहाँ सबै मानिसहरूलाई मान्छे अनुसारको चाहिँ व्यवहार गर्नको लागि नेतृत्व विकास लगायतको तालिमहरू आवश्यक पर्छ जस्तो लाग्छ मलाई।
जाने पनि पर्छ।
किनभने हामी चाहिँ धेरै जसो सेड्युल प्याक हुने अन्तर्गत पर्छौँ।
हो।
त्यसले गर्दा हामी एउटा सङ्घ संस्थामा आबद्ध हुनलाई हामीलाई एकदम गाह्रो हुने अवस्था छ क्या। त्यसले गर्दाखेरि पनि हामी मान्छे अनुसार कसरी प्रस्तुत हुने, व्यवहार कसरी गर्ने भन्ने कुरा त्यो पनि एउटा सिक्नुपर्छ। त्यसको लागि चाहिँ नेतृत्व विकास लगायतका आफूमा विकास हुने तालिमहरू लिनुपर्छ जस्तो मलाई लाग्छ।
कार्यक्रमको हामी अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा चाहिँ दर्शक युवा फोटोग्राफरहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अहिलेको अवस्थामा युवा फोटोग्राफर जति पनि हुनुहुन्छ, पहिला जस्तो छैन। अहिले चाहिँ जस्तो तपाईँहरू टिमवर्कमा गर्नुहुन्छ, टिममा काम गर्नुहुन्छ भने चाहिँ पहिला म कमाउँछु होइन, म राम्रो गर्छु भनेर आउनुहुन्छ भने टिमबाट काम गर्दा तपाईँहरूले गर्न खोजेको काममा पक्कै पनि सोचेको भन्दा राम्रो हुन्छ। म चाहिँ त्यो भन्छु। अहिले एक्लै कमाउँ एक्लै खाउँ भन्दा पनि सँगै गरौँ मिलेर खाउँ भन्ने अवस्थाले चाहिँ फोटोग्राफरहरूको लागि त्यो अवस्था छ। यसरी मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यसको लागि तपाईँले जस्तै टिमवर्क चाहिँ गर्नु नै पर्छ।
टिमवर्क हुनु पर्यो।
एउटा फोटोग्राफरहरूको लागि चाहिँ म आफूमा मैले देखेको भएको कुराहरू यहाँ एउटा सेयर गर्ने एउटा माध्यम बनाइदिनु भयो। तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हवस् त, आजका लागि समय संवाद यति नै। अर्को अङ्कमा नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि राज्य टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।